जय मसीह। आज 23 जुलाई 2020, तदनुसार 8 श्रावण 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ साँचो सहायता। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 9:6-11 पाठ गर्नेछौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। मत्ती 14:20 लेखक यहाँ जोड दिनुहुन्छ, ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, मैले धेरै पहिला नै आफ्नो सेवाबाट अवकाश लिए तापनि एउटा मिसनरीको रूपमा विदेशमा गएर सेवा गर्ने चाहनालाई पुरा गर्न सकेको थिइनँ। यद्यपि मैले यो कुरामा अरूहरूलाई सहायता पुर्याउने गर्दथेँ। हालै मैले एकजना मिसनरीको समस्याको बारेमा थाहा गरेँ, जसलाई सहायता पुर्याउने मण्डलीले उनलाई दिइने आर्थिक सेवामा सहायता गर्न नसक्ने अवस्थामा पुगेको थियो। त्यसैले मैले उनको निम्ति धेरैवटा अन्य मण्डलीहरूलाई सहायता गरिदिनुहोस् भनी बिन्ती गरेँ, तर उनको निम्ति कतैबाट सकारात्मक जवाफ पनि आउन सकेन। एक बिहानी जब म प्रार्थना गर्दै थिएँ, मैले येशूले 5000 मानिसलाई खुवाउनु भएको सम्झना गरेँ। चेलाहरूले भिडलाई फर्काउनुहोस् भनेर बिन्ती गरे तापनि उहाँले तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ भनेर मत्ती 14:16 भन्नुभयो। तब केवल 5 रोटी र 2वटा माछाबाट सबैले पेट भरेर खानेकुरा निकै असम्भव थियो। जसरी मोसाको हातको लट्ठीले इजरायलीहरूलाई मिश्र देशबाट निकाल्न सक्ने थिएन। यद्यपि यी दुईवटै घटनामा परमेश्वरले मानिसहरूको आवश्यकता अनुसार उनीहरूमा काम गर्नुभएको र जुटाउनु भएको हामी पाउँदछौँ। मसँग उक्त मिसनरीलाई दिने केही कुरा नभए तापनि यो पदले त्यस समय मलाई निकै ढाडस दिएको थियो। तब एक्कासी मैले धेरै वर्ष अघि आकस्मिक अवस्थाको निम्ति राखेको आफ्नो बैङ्कको बचतलाई सम्झना गर्न सकेँ। तसर्थ मैले कोहीसँग सहयोग नमागी आफूसँग नै भएको उक्त रकमलाई ती मिसनरीको लागि दिने निर्णय गरेँ। जसरी परमेश्वरले पनि इजरायलीहरूलाई मरुभूमिमा मन्ना दिनुभएको थियो। म विश्वास गर्दछु कि जब हामी अरूहरूलाई दिने कार्यमा अघि बढ्दछौँ, परमेश्वरले हामीहरूलाई पनि प्रशस्त मात्रामा दिनुहुँदछ। आमेन। आजको विचार, सेवकाई गर्ने मेरो चाहना कसैको प्रार्थनाको उत्तर बन्न सकेको होस्। प्रार्थना। सबै अनुग्रहका परमेश्वर, आवश्यकतामा रहेका मानिसहरूलाई दिनको निम्ति हामीसँग केही न केही छ भन्ने कुराको सम्झना हामीलाई दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक सुङ जे ओ, चुङनाम, दक्षिण कोरिया। आजको प्रार्थनाको विषय, जसलाई मेरो सहायताको खाँचो छ।